नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारद्वारा प्रदेशमा पर्यटनका प्रचुर सम्भावना भएकाले लगानी गर्न आह्वान। निर्वाचनको एक वर्षमा पनि प्रदेश सरकारको काम र गतिमा भने लय समाउन सकेन। सर्वोच्च अदालतमा परेको मुद्दामा धनगढी उपमहानगरपालिका हारेमा 20 फुट बाटो नै कायम हुने मेयर गोपाल हमालको भनाई। जग्गा प्लटिङ सम्बन्धी कार्यविधि खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट। भारतबाट फर्किनेहरूमा फेरि कोरोना भाइरसको संक्रमण देखिन थाल्यो। सीमा जोडिएको नाकामा उच्च सतर्कता अपनाइँदै। र धनगढीमा जारी फारवेस्ट पशुपति कपमा स्टार सिटी र आयोजक फारवेस्ट पशुपति युवा क्लब सेमी फाइनलमा प्रवेश। बिहिबार सेमी फाइनल खेल हुने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम सरकारले प्रदेशमा पर्यटनका प्रचुर सम्भावना भएकाले लगानी गर्न सम्बन्धित निकायहरूलाई आह्वान गरेको छ। काठमाडौँमा भएको सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन र पर्यटन व्यवसायको भूमिका विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा प्रदेश सरकारले लगानीको वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। कार्यक्रममा बोल्नुहुँदै नेपाली कंग्रेसका नेतृ तथा प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणा देउवाले सुदूरपश्चिम प्राकृतिक स्रोत, संस्कृति तथा वेशभूषामा सम्पन्न भएको उल्लेख गर्नुहुँदै भौतिक पूर्वाधारको विकास भइरहेको बताउनु भएको छ। उहाँले सुदूरपश्चिमको पर्यटन विकासमा नेपाल पर्यटन बोर्डले पनि पिछडिएको र कम प्रचार भएको क्षेत्रको पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिममा जन्मिएर देश र विदेशमा विभिन्न पद र ओहदामा बसेकाहरूले आफ्नो अनुभव, बौद्धिक, भौतिक, आर्थिक लगानीलाई सुदूरपश्चिममा लगानी गर्न आह्वान गर्नुभएको छ। त्यसैगरी सुदूरपश्चिमका पर्यटन मन्त्री रमेश धामीले संघ सरकारले सुदूरपश्चिममा लगानी गर्नुपर्छ भन्ने महसुस गर्न नसकेको प्रति दुःख व्यक्त गर्नुभएको थियो। निजी क्षेत्रलाई लगानीका लागि उहाँले आह्वान गर्नुभएको थियो। लगानी बोर्डका सीईओ सुशील भट्टले सरकारले लगानी सम्मेलन गर्न लागेको उल्लेख गर्नुहुँदै प्रदेशलाई आफ्ना योजनाहरू प्रस्तुत गर्न आग्रह गर्नुभएको थियो। लगानी बोर्डले प्रदेश सरकारले ल्याएका योजनाहरूलाई सोकेस गराउन सहयोग गर्ने र अन्य परियोजनाहरूमा पनि लगानी गर्न आग्रह गर्नुभएको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले आन्तरिक लगानीलाई मात्रै पनि परिचालन गर्न सकेको अवस्थामा सुदूरपश्चिमको पर्यटन विकासका लागि धेरै समय नलाग्ने बताउनु भएको छ। उहाँले प्रदेश सरकारले नीति निर्माण गर्दा लगानी आउने वातावरणलाई खुकुलो बनाएर अघि बढ्नुपर्नेमा सुझाव दिनुभएको थियो। नेपाल नदी संरक्षक मेघ आलेले कर्णालीको सभ्यतालाई जोगाएर पर्यटन प्रवर्धन गर्न आग्रह गर्नुभयो। युरोपियन युनियन व्यापार तथा लगानी कार्यक्रमको सहकार्यमा भएको कार्यक्रममा बोल्नुहुँदै युएको वरिष्ठ अधिकृत मिम हमालले पर्यटन प्रवर्धनका लागि युएले सक्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसैगरी पर्यटन व्यवसायी दिनेश भण्डारीले सुदूरपश्चिममा पर्यटन विकासको सम्भावना र चुनौतीबारे प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलन पर्यटन उपसमिति संयोजक अमर बहादुर शाहीले पर्यटनको सम्भावना बोकेको सुदूरपश्चिममा लगानी गर्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा होटल व्यवसायी संघका अध्यक्ष विनायक शाह, नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह ऐरी, नेपाल पर्वतारोहण संघका अध्यक्ष निमानिरू शेर्पा टानका अध्यक्ष नीलहरि बास्तोला, ऱ्याफ्टिङ एसोसिएसन नेपालका अध्यक्ष शिव अधिकारी, नाटाका महासचिव शिवराज पाण्ड्य, टटुल सीईओ शिक्षित भट्ट लगायत पर्यटन व्यवसायीहरूले सुदूरपश्चिमको पर्यटन विकासका लागि गुरु योजना बनाएर अघि बढ्नुपर्ने सुझाव दिनुभएको छ। प्रदेश सरकार लगानी सम्मेलनको तयारीमा व्यस्त रहेका बेला यता प्रदेश सभा सदस्य निर्वाचनको एक वर्षमा पनि सरकारले काम र गतिमा भने लय मिलाउन सकिरहेको छैन। सरकार हेरफेर, विस्तार र संसदीय समितिहरूमा भागवण्डा मिलाउनमै व्यस्त हुँदा सेवा प्रवाह र जनताको जीवनस्तर सुधारका विषयमा प्रदेश सरकार गम्भीर नदेखिएको आरोप लागेको छ। यही अलमलमा सरकारको विकास निर्माण लगायत कार्य प्रगति शून्य भएको बताइएको छ। भागमण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापतिको टुङ्गो अहिलेसम्म लगाउने विषयमा कुनै छलफल नै भएको छैन। सुदूरपश्चिममा कमल बहादुर शाह नेतृत्वको सरकार बनेको माघमा वर्ष दिन पूरा हुँदैछ, तर सरकार गतिहीन हुँदा बिजनेस विहीनको अवस्थामा छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले सर्वोच्च अदालतमा परेको मुद्दामा धनगढी उपमहानगरपालिका हारेमा 20 फुट बाटो नै कायम हुने बताउनु भएको छ। आफ्नो फेसबुक पेज मार्फत सन्देश सार्वजनिक गर्नुहुँदै उपमहानगरपालिकाले ल्याएको धनगढी उपमहानगरपालिकाको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 अदालतमा पुगेकाले अदालतले उपमहानगरपालिकालाई हराए पुरानो कायम भएको 20 फुट बाटो नै रहने बताउनु भएको छ। सन्देशमा उहाँले कार्यविधि संशोधनका लागि फाइल पेश भए पनि अदालतमा मुद्दा परेकाले अब त्यसमा कुनै कारवाही अगाडि बढाउन नसकिने बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाले जग्गा प्लटिङ गर्दा 10 फिट सडकको चौडाइ हुनुपर्ने कार्यविधि ल्याएको थियो, जुन कार्यविधिमा पर्याप्त छलफल नगरी पास गरी मंसिर 25 गते राजपत्रमा प्रकाशित गरिएको भन्दै कार्यपालिका सदस्यले विरोध जनाएका छन् भने कैलाली जग्गा तथा आवास विकास संघका अध्यक्ष उपेन्द्र प्रसाद औस्तीले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको छ। उक्त मुद्दाको पहिलो पेशी पुस 11 गते तोकिएको थियो।
जग्गाको जुन कार्यविधि पास भएको थियो, यस कार्यविधिमा चाहिँ नि संशोधन गर्ने गरेर 5 कट्ठा जग्गा बराबर 20 फुट अनि 10 कट्ठा बराबर चाहिँ नि तपाईँको 8 मिटर र त्योभन्दा माथिलाई चाहिँ नि 10 मिटर गर्ने जुन संशोधन ल्याउने जुन प्रस्ताव थियो, जुन सहमति थियो, त्यो सहमति अनुसार हामीले गएको 5 गतेदेखि हामीले फाइलहरू कलेक्सन गरेर संशोधनको प्रक्रिया 35 दिनपछि हुने र त्योभन्दा अगाडि चाहिँ नि जस जसको फाइल छ उहाँहरूलाई फाइल बुझाउनुहोस् र प्रक्रिया हामी अगाडि बढाउँदै गर्छौँ र कानुनी कुरा चाहिँ हामी गर्दै गर्छौँ भनेर हामीले फाइल बुझाएको रिसिभ गरेको थियौँ। त्यो फाइल अनुसार आज हामीसँग चाहिँ नि आजसम्म 26वटा फाइल आएको छ। अब यो 26वटा फाइल मध्येमा चाहिँ नि हामी यो फाइलको प्रक्रिया अगाडि बढाउन असमर्थ छौँ, किनभने हिजो सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतमा मुद्दा पर्यो। अब मुद्दा परिसकेपछि यो प्रक्रिया अगाडि बढाउनुको अर्थ हामीले मुद्दालाई प्रभावित गर्न खोजेको भन्ने अर्थ लाग्ने हुनाले अब जबसम्म अदालतको मुद्दा किनारा लाग्दैन यो फाइल अगाडि बढ्दैन। अब यसको प्रक्रिया के हो भने अदालतले धनगढी उपमहानगरपालिकालाई जितायो भने अब 10 मिटरै कायम हुन्छ र यदि अदालतले अब चाहिँ नि हराइदियो भने चाहिँ नि 20 फुट नै कायम हुन्छ। त्यसकारण यो यस्तो टेक्निकल समस्या आएको कुरा र यो कुरा अहिले अगाडि बढाउन नसकेको कुरा सम्पूर्ण नगरवासीलाई जानकारी गराउन चाहन्छु।
सुदूरपश्चिममा विभिन्न 7वटा घटनामा परेर चालु आर्थिक वर्षको साउनदेखि पौष 9 गतेसम्म 12 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। विपदका घटनामा परेर सो अवधिसम्म 3 करोड बढीको आर्थिक नोक्सानी भएको अनुमान पनि गरिएको छ। सर्पदंश, पहिरो, जनावर आतंक, भूकम्प, बाढी तथा चट्याङबाट परी 8 जना महिलाको मृत्यु भएको छ। त्यस्तै सर्पदंश, पहिरो, बाढी तथा लेक लागेर गरी 4 जना पुरुषको मृत्यु भएको छ। सुदूरपश्चिममा सो अवधिसम्म प्राकृतिक विपदका 218 घटना घटेका छन्। ती घटनाबाट 42 महिला सहित 76 पुरुष घाइते भएको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र POC धनगढीको तथ्याङ्कले देखाएको छ। यस्ता विपदका घटनाबाट 5 महिनाको अवधिमा 3773 परिवार प्रभावित बन्न पुगेको देखिएको छ। विपदबाट 59 घरमा पूर्ण क्षति पुगेको छ भने 649 भौतिक संरचनामा आंशिक क्षति पुगेको छ। साथै सो अवधिसम्म 26 गोठ र 74 पशु चौपायामा समेत नोक्सानी पुगेको केन्द्रले संकलन गरेको विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षको साउनदेखि पौष 9 गतेसम्म जनावर आतंक, आगलागी र भारी वर्षाबाट गरी 3 करोड़ बढीको क्षति भएको अनुमान गरिएको छ। सो अवधिसम्म जनावर आतंकबाट 1,30,000, भारी वर्षाबाट 9,60,000 तथा सबैभन्दा बढी आगलागीबाट 3,15,24,450 गरी कुल 3,26,14,450 रुपैयाँ बराबरको आर्थिक क्षति भएको केन्द्रको तथ्याङ्कले देखाएको छ। भारतबाट फर्किनेहरूमा फेरि कोरोना भाइरसको संक्रमण देखिन थालेको छ। पछिल्लो 1.5 साता यता नियमित परीक्षण गरिएका मध्ये दैनिक 1 देखि 3 जनासम्मलाई संक्रमण पुष्टि हुने गरेको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीले संकलन गरेको विवरणले देखाएको छ। मंगलबार गौरीफन्टा नाकामा भारतबाट सुदूरपश्चिममा आइपुगेका एकजनामा कोरोना भाइरस देखिएको थियो। यस्तै यो साताको आइतबार भारतको बेंगलोर र हैदराबादबाट फर्किएका 3 जनामा कोरोना देखिएको थियो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा उच्च सतर्कता अपनाइएको छ। सीमा नाकामा रहेको हेल्थ डेस्कबाट नियमित रूपमा कोरोना परीक्षण भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा लम्पी स्किन रोगका कारण 14,000 भन्दा बढी पशु चौपाया गरेको पशु सेवा कार्यालयले जनाएको छ। सो रोगका कारण पुससम्ममा सुदूरपश्चिमका 3,46,800 पशु संक्रमित भएकोमा 14,390 चौपाया मरेको पशु सेवा विभागले जनाएको छ। लम्पी स्किनको संक्रमणमा परेका 3,29,468 चौपाया भने निको भएका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहप्रवक्ता तथा वरिष्ठ पशु चिकित्सक डाक्टर तपेन्द्र बहादुर बोहराले बताउनु भएको छ। खास गरी कमजोर स्वास्थ्य अवस्था भएका र ब्याउने भएका चौपाया रोगका कारण बढी मारमा परेका र तिनै चौपाया मरेको उहाँले बताउनुभयो। उहाँका अनुसार औसतमा एउटा चौपाया मर्दा 49,735 रुपियाँ बराबरको क्षति हुन सक्ने आकलन गरिएको छ। तर आर्थिक नोक्सानीको विस्तृत अध्ययन नभएको उहाँले बताउनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिकाका बासिन्दालाई दोदा नदी तर्न काठको फड्के प्रयोग बापत शुल्क तिर्नुपर्ने बाध्यता रहेको छ। सो नदी वारपार गर्न पक्की पुल नहुँदा स्थानीय काठको अस्थायी पुलबाट शुल्क तिरेर ओहोर दोहोर गर्ने गरेका छन्। शुक्लाफाटा नगरपालिका 11 देखत भुलीकी प्रेमा राणा लालझाडी गाउँपालिका 2 स्थित सिद्ध बैजनाथ माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। दैनिक दोदा नदी तर्न काठे पुल प्रयोग गर्ने उहाँले त्यसबापत शुल्क तिर्नुपर्ने गरेको उहाँले बताउनु भएको छ। स्थानीयले काठे पुल प्रयोग गरे बापत साइकलको रु 10 र मोटरसाइकलको रु 20 शुल्क तिर्ने गरेका छन्। नदीमा व्यक्तिगत लगानीमा स्थानीय मंगल बहादुर चौधरीले काठको फड्के निर्माण गर्नुभएको छ। सालको काठबाट फलेक जोडेर बनाइएको अस्थायी पुल जीर्ण बन्दै गएको स्थानीय कृष्ण राणाले बताउनु भएको छ। पुलका टेको मकिएका छन् भने दुर्घटनाको खतरा छ। अहिलेसम्म काठे पुल प्रयोग गर्ने गरेको उहाँले बताउनुभयो। सो ठाउँमा पुल निर्माणको लागि स्थानीयले पटक पटक आग्रह गरे पनि सम्बन्धित निकायले यसतर्फ ध्यान नदिएको प्रति स्थानीयहरूले दुःख व्यक्त गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 2 बैया बेहेडीबाट घरेलु मदिरा बनाउने कच्चा पदार्थ बरामद गरिएको छ। वडा नम्बर 2 बैया बेहेडी गाउँको एरियाबाट अन्दाजी 1400 लिटर अवैध घरेलु मदिरा बनाउने कच्चा पदार्थ मंगलबार साँझ प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उक्त पदार्थ सहित मदिरा बनाउन प्रयोग गरिने भाँडा बर्तन समेत नियन्त्रणमा लिएको बताएको छ। कैलालीको गोदावरीबाट पासोमा परेको घाइते चितुवाको उद्धार गरिएको छ। मंगलबार साँझ गोदावरी नगरपालिका 12 मा रहेको रातोपानी सामुदायिक वनमा पासोमा परेको चितुवाको उद्धार गरिएको हो। कम्मरमा पासो परेर सामान्य घाइते चितुवाको उद्धार गरी वनमै छोडिएको सब डिभिजन वन कार्यालय अतरियाका प्रमुख निरञ्जन कडालले बताउनुभयो। उहाँले पासोबाट उद्धार गरी 3 घण्टा निगरानीमा राखेर चितुवा वनमै छोडिएको जानकारी दिनुभयो। चितुवाको उद्धारका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट प्राविधिक टोली आएका थिए। वनमा पासो कसले थापेको हो भन्ने बारे नखुलेको कडालले बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाले सड़क क्षेत्र खाली गर्ने सूचना विरुद्ध अदालतमा मुद्दा दर्ता गर्नुभएका हिक्मत सिंह चोपडाले मुद्दा फिर्ता लिने घोषणा गर्नुभएको छ। सोमबार धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाललाई भेटेर चोपडाले सड़क विस्तारको कामलाई सहयोग गर्ने भन्दै मुद्दा फिर्ता लिने घोषणा गर्नुभएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को पुरानो भन्सार सड़क निर्माण गर्न सड़क क्षेत्राधिकार छोड्न स्थानीय चोपडा सहमत हुनुभएको धनगढी उपमहानगरपालिकाले सड़क निर्माण गर्न क्षेत्राधिकार खाली गर्ने सूचना प्रकाशित गरेपछि सो सड़कमा घर भएका चोपडासहित 3 जनाले मुआवजा दिनुपर्ने भन्दै उच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको थियो।
म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 पुरानो भन्सार रोडवासी। हाल जुन नगरपालिकाले जुन चाहिँ पुरानो भन्सार रोडमा चाहिँ सडक विस्तार गर्ने जुन सूचना जारी गरेको थियो, त्यो सूचनाको कदर राख्दै राज्यको नीति नियम पालना दायित्व निभाउने कर्तव्य चाहिँ सच्चा नागरिकको भएको हैसियतले मैले चाहिँ स्वेच्छाले चाहिँ नगरपालिकाको मापदण्ड अनुसार घरलाई चाहिँ आफ्नो मापदण्ड अनुसार निर्माण गर्ने घोषणा गरे। साथै उच्च अदालतमा दिएको आफ्नो क्षतिपूर्तिको निवेदनसहित फिर्ता लिने घोषणा गर्दछु।
कैलालीमा अवैध भन्सार छलीका सामान प्रहरीले बरामद गरेको छ। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोक र वडा नम्बर 9 बंगरा कटानबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याएका 37,200 मूल्य बराबरको लेडिज सुट, मोजा, चिनी, प्याज, हरियो मटर लगायतका सामानहरू प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। कैलालीको धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँबाट 13 मिलिग्राम लागु औषध खैरो हिरोइन सहित 2 जना पक्राउ परेका छन्। 23 वर्षका सुभाष राणा समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी कैलाली गाउँबाट खटिएको प्रहरी टोलीले शंका लागि चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 4 फ्लोरिडा स्कुल नजिकबाट 0.09 ग्राम लागु औषध खैरो हिरोइन सहित बनगाउँ बस्ने वर्ष 28 का विनोद भुजेल समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले शंका लागि चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा पनि प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 2 बैया बेहेडीबाट 1400 लिटर अवैध घरेलु मदिरा बनाउने कच्चा पदार्थ प्रहरीले बरामद गरेको थियो। कैलाली जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले खानतलासी गर्दा उक्त पदार्थसहित मदिरा बनाउन प्रयोग गरिने भाँडाबर्तन समेत नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। समाचारको अन्तमा रहेको छ खेल समाचारहरू। धनगढी एफसी नेपाल सुपर लीगको फाइनलमा पुगेको छ। सोमबार दशरथ रंगशालामा भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल धनगढीले पेनाल्टी सुट आउटमा 4-3 ले आफ्नो पक्षमा पार्यो। निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी र थपिएको 30 मिनेटको समयमा पनि थप 1-1 गोल गरेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। पेनाल्टी सुटआउटमा तेस्रो नम्बरमा आउनुभएका धनगढीका अहमद हिजाजी गोल गर्न असफल भएपछि पोखराले अग्रता लिएको थियो। तर चौथो नम्बरमा आउनुभएका पोखराका खेलाडी मोजेजले पनि गोल गर्न सक्नु भएन। पाँचौं नम्बरमा पेनाल्टी प्रहार गरेका पोखराका आयुष घलालको प्रहार पनि धनगढीका गोलकिपर ताहाले रोके र धनगढी विजय भयो। आयुष र मोजेजको प्रहार रोकेका गोलकिपर ताहा नै सोमबारको खेलको म्यान अफ the match बन्नुभयो। यसअघि खेलको 5औं मिनेटमै आयुष घलालले गोल गर्नुहुँदै पोखरालाई अग्रता दिलाउनु भएको थियो। तर 54औं मिनेटमा धनगढीका कप्तान देवेन्द्र तामाङले बराबरी गोल फर्काउनु भयो। त्यसपछि निर्धारित समयमा दुवै टोलीले गोल गर्न नसकेपछि निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएको हो। 90 मिनेटको खेल सकिएपछि 30औं मिनेट समय थप्दा स्टेफन कोजो एनोरले 104औं मिनेटमा पोखरालाई दोस्रो पटक अग्रता दिलाउनु भएको थियो। तर खेलको अन्तिम समयमा धनगढीका अहमद हिजाजीले गोल गर्नुहुँदै खेल बराबरीमा ल्याउनु भएको थियो। त्यसपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो।
प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको सोमबारको खेलमा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशमाथि 6 विकेटको रोमाञ्चक जित हासिल गरेको छ। सुदूरपश्चिम प्रदेशले 4 खेलमा हात पारेको यो तेस्रो जित हो। एक खेलमा भने सुदूरपश्चिम प्रदेश पराजित हुन पुग्यो। अर्कोतिर बागमती प्रदेशले बेहोरेको यो दोस्रो हार हो। 4 खेल खेलेको बागमती प्रदेशले 2 खेलमा भने जित हासिल गरेको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको बागमती प्रदेशले निर्धारित ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको सुदूरपश्चिम प्रदेशले 19 ओभरमा केवल 4 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। सुदूरपश्चिम प्रदेशको जितमा बिन्दु रावलले 28 रनको योगदान गर्नुभयो। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आउनुभएकी बिन्दुले 51 बलमा 3 चौका पनि हिर्काउनुभयो। त्यसपछि सुदूरपश्चिम प्रदेशले ओपनर रुबी पोदारलाई 9 र अनु कडाइतलाई 1 रनमा गुमाएको थियो। सुदूरपश्चिमका लागि 5औं नम्बरकी ब्याटर कविता जोशीले पनि अभिजित 27 रनको योगदान दिनुभयो। उहाँले 22 बलमा 4 चौका पनि हिर्काउनुभयो। सम्झना खड्का भने 7 रनमा पेभिलियन फर्किनु भएको थियो। रेवती धामी 1 रनमा अभिजित रहनुभयो। सुदूरपश्चिम प्रदेशले अभिजित रूपमा पनि 15 रन पाएको थियो। अतिरिक्त रूपमा पनि 15 रन पाएको थियो। बागमती प्रदेशका बलर अस्मिना कर्माचार्य र सोनी पाखरेनले 1-1 विकेट लिनुभयो। त्यसअघि किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिती पहिलो ब्याटिङको निर्णय लिएको बागमती प्रदेशका लागि ओपनर हेलिसा गुरुङले 16 रन बनाउनु भएको थियो। उहाँले 10 बलमा 3 चौका पनि प्रहार गर्नुभयो। अर्का ओपनर कञ्चन श्रेष्ठले पनि 42 बलमा 19 रन बनाउनुभयो। तेस्रो नम्बरका ब्याटर सोनी पाखरेनले 30 बलमा 1 चौकाको मद्दतले 13 रन जोड्नुभयो। यशोदा विष्ट र कप्तान अस्मिना कर्माचार्य 1-1 रन बनाउनु हुँदै आउट हुनुभयो। यसु पाण्डे भने खाता खोल्नु अघि नै पेभिलियन फर्किनु भएको थियो। सलिना सिलवालले 10 रन र बिपिसा शाहीले 9 रन जोड्नु भएको थियो। खुसी डंगोल 1 रनमा अभिजित रहनुभयो। बागमती प्रदेशले अतिरिक्त रूपमा 17 रन पाएको थियो। सुदूरपश्चिम प्रदेशका बलर कविता जोशी र लक्ष्मी साउदले 2-2 विकेट लिनुभएको थियो। लक्ष्मीले 4 ओभरमा 11 रन खर्चिए र कविताले भने 4 ओभरमा 14 रन खर्चिनु भएको थियो। मनिषा चौधरी र जानकी थापाले पनि 1-1 विकेट लिनुभएको थियो। स्टार सिटी युवा क्लब र आयोजक फारवेस्ट पशुपति युवा क्लब NRNA छैटौं फारवेस्ट पशुपति कप 2080 फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। फारवेस्ट पशुपति युवा क्लबको आयोजनामा भइरहेको प्रतियोगिताको पाँचौं दिन भएका दुई क्वार्टर फाइनल खेलमा जित हात पार्दै स्टार सिटी र आयोजक फारवेस्ट सेमी फाइनलमा पुगेका छन्। धनगढी रंगशालामा भएको पहिलो क्वार्टर फाइनल खेलमा स्टार सिटी युवा क्लबले घोडाघोडी युवा क्लब सुखडलाई 1-0 हराउँदै अन्तिम चारमा पुगेको छ। स्टार सिटीका लागि क्षितिज भण्डारीले एक मात्रै निर्णायक गोल गर्नुभयो। दोस्रो हाफको 7 मिनेटमा पाइएको पेनाल्टीलाई क्षितिजले गोलमा परिणत गर्नुभयो। निर्णायक उहाँ खेलको म्यान अफ the match समेत बन्नुभएको थियो। उहाँले नगद 5000 सहित ट्रफी प्राप्त गर्नुभएको। धनगढी रंगशालामा भएको दोस्रो क्वार्टर फाइनल खेलमा आयोजक फारेस्ट पशुपति युवा क्लब विजयी हुँदै सेमी फाइनलमा पुगेको छ। पहिलो खेलमा बाई पाएको फारेस्ट पशुपतिले पुनर्वास युनाइटेडलाई सडन डेथमा 8-7 हराएको हो। निर्धारित समय दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। फारेस्टको जितमा गोलरक्षक लोकेश चौधरीले उत्कृष्ट प्रदर्शन गर्नुहुँदै पुनर्वास युनाइटेडका दुई खेलाडीको प्रहार बचाउनु भएको थियो। उहाँ नै खेलको म्यान अफ the match समेत बन्नुभयो। उहाँले नगद 5000 सहित ट्रफी प्राप्त गर्नुभयो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधाका उत्कृष्टले 15-15 हजार रुपैयाँ पुरस्कार पाउने आयोजक फारवेस्ट पशुपति युवा क्लबका अध्यक्ष खेम राउतले जानकारी दिनुभएको छ। प्रतियोगिता खेलको म्यान अफ the म्याचले 5000 नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको मुख्य प्रबन्धकमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको छ भने मुख्य प्रायोजकमा NRNA रहेको छ। खेल समाचारहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम समाचारको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारद्वारा प्रदेशमा पर्यटनका प्रचुर सम्भावना भएकाले लगानी गर्न आह्वान। निर्वाचनको एक वर्षमा पनि प्रदेश सरकारको काम र गतिमा भने लय समाउन सकेन।
सर्वोच्च अदालतमा परेको मुद्दामा धनगढी उपमहानगरपालिका हारेमा 20 फुट बाटो नै कायम हुने मेयर गोपाल हमालको भनाई। जग्गा प्लटिङ सम्बन्धी कार्यविधि खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट। भारतबाट फर्किनेहरूमा फेरि कोरोना भाइरसको संक्रमण देखिन थाल्यो। सीमा जोडिएको नाकामा उच्च सतर्कता अपनाइँदै। र धनगढीमा जारी फारवेस्ट पशुपति कपमा स्टार सिटी र आयोजक फारवेस्ट पशुपति युवा क्लब सेमी फाइनलमा प्रवेश। बिहिबार सेमी फाइनल खेल हुने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।